यन्त्र श्रवण यो कपनको मिलन चोकमा फेरि डोजर चलिसकेको छ। यहाँ माटो सोर्ने काम फटाफट भएछ आजदेखि। हेर्दै हुनुहुन्छ तपाईँहरू, हेर्न सकिन्छ।
माटो बाहिर निकालेको।
माटो सोर्ने काम भएछ। यो खोलाको स्थिति यस्तो छ। हेर्न सक्नुहुन्छ खोलाको पनि पसलको स्थिति यस्तो भइसकेको छ। अब
यता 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 गयो, यता गयो, म यता कुरा न यहाँ दिपक, यहाँ
हेर्दै हुनुहुन्छ। सर नमस्कार,
नमस्कार।
हजुरको मास्क खोलिदिनु न, हजुरको परिचय दिनुहोस् न एकपल्ट।
हजुर, मेरो पिताम्बर लिम्बू हो।
हजुर हजुर हजुर, यहीँकै बासिन्दा?
हजुर, यहीँको।
हजुर।
अरू के भन्नु, केही छैन मेरो भन्नु।
अब यहाँ सर यो खन्ने काम त पहिला नै सकिसकेको थियो होइन सर?
हजुर,
अब यो सफा गर्ने काम हुँदैछ। अब सफा गर्ने काम सकिसकेपछि अब यहाँ
अब गर्नु त अब यो अब छिटो यो यसको व्यवस्था गर्नु पर्यो।
के गर्नु पर्ला?
यो बनाउँछ, यसलाई चाहिँ अलिक छिटो गरिदिए राम्रो, त्यति नै हो। बासिन्दा यहाँको
यहाँको बासिन्दालाई सजिलो हुन्छ।
त्यति।
अनि त्यो त हो सर, यो सफा गर्ने काम त अब 2-4 दिन सकिएला होइन? अनि सर उतापट्टि अर्कोपट्टि देखिन्छ, अब बाउ त खोलाको पारिपट्टि बाटो देखिँदैन, त्यतापट्टि के गर्नु पर्ला सर?
अब त्यो भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ, नियममा के छ त्यही गर्छन्, अब हामीले भनेर हुँदैन।
अनि यो काम त रोकिरहेको थियो नि त योभन्दा अगाडि 2-3 दिन अगाडि त। यो चाहिँ तपाईँहरूको पहल मार्फत भएको हो कि यो काम के हो? महानगरले आफ्नै सोचले गरेको हो के हो
कहाँनिर रोकिएको थियो र
यो काम? यो उठाउने काम त हिजो अस्ति रोकेको थियो नि त।
यो? जे होस्, अब त्यो बासिन्दाले पनि के यहाँको बासिन्दा भनेको छैन, खासमा पानी परेर रोकिएको मात्रै हो।
ए पानी परेर रोकिएको हो सर।
हिलो भयो यहाँनिर, हिलो भयो,
अहिले पानी बन्द भयो, पानी पर्न छोडो, घाम लाग्यो, त्यही भएर सुरु भयो।
घाम लाग्यो, जे भयो, हिजोदेखि अलिक घाम लाग्यो, त्यो भएको मात्रै हो। पहिले यहाँ डोजरले नै काम गर्नु सकेन, गाडी पस्नु सकेन भनौँ न।
हजुर हजुर।
भनेपछि हिलो भएको कारणले चाहिँ काम रोकिरहेको थियो 1-2 दिन अगाडि।
हो, त्यही हो, मेन चाहिँ त्यही देखेको मैले, अरू त फाल्टु त थाहा छैन।
सक्नुहुन्छ ठाउँ ठाउँमा यसरी भत्किएको छ।
भनेपछि के भन्नुहुन्छ त? अब खनिहाले पनि यदि चाहिँ यताको नगरपालिकासँग चाहिँ सहमति भएर, महानगरको सहमति भएर यदि खोला खनिहाल्यो भने छोडिदिनुहुन्छ तपाईँहरू?
अब महानगरले सम्झौता गरेर, अब बुढा नीलकण्ठले सम्झौता गरेछ भनेदेखि अब माथि सरकारसँग त हाम्रो केही लाग्दैन।
हजुर हजुर
अब हामीले भन्ने चाहिँ कुरो यही हो, दाहिने बायाँ ढल राख्नु, खोलो खोल्नु त्यो बेस हो।
हजुर
तर भोलि त्यो खोला पनि मान्छेले सबै शिक्षित त हुँदैनन्, अशिक्षित पनि मान्छे बसेका हुन्छन्, ल्याएर गमरङ्ग हालिदिन्छ खोलामा, खोलो थुनिन्छ, अनि आउने त बाटैमा हो,
हजुर। भनेपछि यहाँको दायाँ बायाँको ढलहरू सबै खोलामै छ।
खोलैमा छ। त्यो ढोलको व्यवस्था नगरिकन खोलो खोल्दाखेरिमा भोलि हामी चाहिँ कहाँ गएर बस्ने त?
हजुर हजुर।
हामीले बस्ने ठाउँ चाहिँ देखाइदिनु।
भनेपछि तलतिर खोलेको छ होइन? तलतिर खोलेको भन्दा यो ढलको सबै तलतिरै बगिरहेको छ अहिले खुल्लै।
तलतिरै बगिरहेछ,
यसरी बाढीले विध्वंस गरेको छ, हेर्न सक्नुहुन्छ। यो पनि भत्किरहेको छ। यहाँ वाल थियो, यो वाल अलिक खोलामा यसरी झराएको झारेको छ। यो फुटबल र भलिबल खेल्ने ठाउँमा सबै हिलोले यस्तो हिलो पसेको छ।
त्यहाँ पनि भोलि उग्रगन्धी हुन्छ, नहोला भन्नु पर्दैन।
ए हजुर हजुर
त्यो तुरुन्तै भयो, बर्खा भयो, पानी बगिरहेको बेला चाहिँ बनायो भने बनायो, नत्र भने पानी यो ढल बाढी रोकिने बित्तिकै त त्यहाँ बसिसक्नु हुँदैन।
हजुर। ए भनेपछि यहाँदेखि आनी गुम्बा यहाँदेखि लगभग कति किलोमिटर होला बुवा अन्दाजी?
यहाँबाट लगभग 1 किलोमिटर हो, नजिकै छ।
ए 1 किलोमिटर मात्रै हो। भनेपछि आनी गुम्बा यहाँबाट नजिकै छ। यहाँदेखि माथि आनी गुम्बासम्म सबै यस्तै हो कि माथि केही छ?
आनीको मात्र ढल सबै ढल बनाएर माथि ढलान गरेर डेन बनाएर ल्याएको छ।
हजुर हजुर।